होला चिप्लेलाई। ल हेर्नु, यस्तो चिप्लिन्छ, चिप्लिन्छ बाटो पुरै। ए यस्तो अप्ठ्यारो छ। हैट, पसिना आयो गाइजहरू, पसिना आएर गाह्रो छ। उता गएर रोक्नु भएको छ होइन। कालिकाको बाटो यस्तै छ है, पुरै खाल्टाङ खुल्टुङ होइन, बोलेर पनि आउनु सक्दैन क्या अब त। ओ बिस्तारै, ओ बिस्तारै। सुन्दर भ्यू देख्न सक्नुहुन्छ। सुन्दर भ्यूको मुनि हाम्रो भेनाजीले बाइक राइड गर्दै हुनुहुन्छ, हामी जाँदैछौँ। यस्तै छ है राइड यहाँ। ओहो अलि ओ ऊ यताबाट हाल्नु, यताबाट जान्छ कि नै। ओहो धर्केलाई। ओइ कहाँबाट झर्छ त, तान्नुपर्छ होइन। ओ ओहो म झर्छु होला। होइन चिप्लिन्छ यार म। झर्छु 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 झर्छु। त्यहाँदेखि बाटो यत्रो पहिरो आएको छ माथिबाट। यहाँ बाइक हिँड्ने मात्रै छ, अरू जिपहरू आउँदै आउँदैन। यति ठुलो पहिरो आएको छ, यो जेसिबीलाई पनि 3-4 घन्टा लाग्छ जस्तो छ चढ्न। यस्तो छ। ल हेर्नुहोस् गाइजहरू, यति अप्ठ्यारो छ बाटो, पारी पनि पहिरो गएको छ। ल हेर्नुहोस् है। ल यो काली नौमुलेदेखि कालिका जाने बाटोमा हो, पुरा यस्तो छ, अफरोड छ। बाइकमा दुईजना सिङ्गल यात्रा गर्दा पनि एकदम कठिन कठिन यहाँ देख्न सक्नुहुन्छ है। यस्तोमा गाडी जान्छ त। ल हेर्नुहोस् पुरै पुरै खतम छ। ल अब तलबाट आउनुहुन्छ एकजना होइन दाइ, ल आउनुहुन्छ अब यस्तो अफरोडमा। ल हेरौँ है। ल यस्तो अफरोडमा अब गाह्रै छ कि फेरि होचो बाइक। बिस्तारै आउनुहोस् है, बिस्तारै आउनु होला है चिप्लेलाई। ल हेर्नु यस्तो चिप्लिन्छ, चिप्लिन्छ बाटो पुरै। ए यस्तो अप्ठ्यारो छ, अप्ठ्यारो छ। अझै जानु, माथिसम्म जानु। ऊ त्यो यो गर्नु पुरै जानु जानु, यता यता। हुन्छ हुन्छ। एभेन्जर बाइक राइड हुँदैछ यस्तो अफरोडमा होइन, तराईमा राइड गर्ने बाइक यतातिर राइड गर्दैछ। गाह्रो छ नि हो, के गर्ने। हेर्नुहोस् त बाटो भट्किएको माथि कति भइसक्यो, अहिलेसम्म खोल्दा छैन क्या। विरोध गर्नु खोजेको त होइन। ल हेर्नु पुरै खत्तम छ, खत्तम छ बाटो। अनि माथि पहिरो पनि गएको छ, त्यो पहिरो पनि हामी देखाइदिन्छौँ एक हप्ता। अघि पुरै खत्तम भयो नि त। ल हेर्नुहोस् गाइजहरू, यस्तो छ है बाटोको हालत, यस्तो छ पुरै होइन। ल गाह्रो छ नि हो, गाडी त कबाडी हुन्छ क्या यस्तोमा चलाएपछि। हैट, पसिना आयो गाइजहरू, पसिना आएर गाह्रो छ। उता गएर रोक्नु भएको छ होइन। अब म हिँडेर जाँदैछु। गाह्रो छ होइन, पुरै पछाडि देख्न सक्नु हरियाली यस्तो अफरोडमा पसिना पसिना भएर हिँड्दा गाह्रो छ नि होइन। है कालिकाको बाटो झर्नुपर्छ कि कालिकाको बाटो यस्तै छ है, पुरै खाल्टाङ खुल्टुङ होइन, बोलेर पनि आउनु सक्दैन क्या अब त। ल यस्तो आउनुहोस् त। ओ बिस्तारै, ओ बिस्तारै जानु होला है, बिस्तारै। सेफ राइड, डेन्जर रोड। ढुङ्गाले ट्वाङ्गै पछाडिको टायरलाई उछटाइदियो भने त गयो जिन्दगी, लाइफ बाई बाई। को फोन गर्ने? हेर्नुहोस् यति ठुलो खोला आएछ यहाँ है। खोला चाहिँ उता छ होइन, खोला चाहिँ यता रोडतिर आएछ। व्यवस्थापन नभएपछि कसो के लाग्छ र। वाउ, सुन्दर भ्यू देख्न सक्नुहुन्छ। सुन्दर भ्यूको मुनि हाम्रो भेनाजीले बाइक राइड गर्दै हुनुहुन्छ। हामी जाँदैछौँ। खोला छ त्यसपछि ल हेर्नुहोस् हालत, यी पाइपै देखिएछ यहाँ। वा झर्ना यस्तै छ है राइड। यहाँ अल्ट्रा वाइड एङ्गलमा भिडियो सुट गर्दैछु, हेरिदिनु होला। हो बाटोको अवस्था यस्तै छ, देख्न सक्नुहुन्छ। के गर्ने, ओहो हो झन् माथिको अवस्था। ल
अझै नजिकबाट खिच्यो भने।
उता हामी बाङ्गे जानेछौँ त्यो पारी। ल धकेल्नु पर्छ कुनै कुनै ठाउँमा त। बिस्तारै है, उता डेन्जर छ। यति ठुलो ढुङ्गा छ ल हेर्नुहोस् माथिबाट। ओहो ओहो अलि ओ ऊ यताबाट हाल्नु, यताबाट जान्छ कि नै, यहाँबाट ब्याग लिएर बाइकलाई सम्म धौछ हेर्नुहोस्। म तानौँ ए ल हेर्नुहोस् यति ठुलो ढुङ्गा माथिबाट पहिरो खसेर।
पर्दैन। के भनेर।
ल हेर्नुहोस् गाइसहरू, ओ अप्ठ्यारो छ बाटो। ल हेर्नुहोस् यहाँ कति खोला छ, तर बनाउने भने एउटा पनि छैन। कालिका दुईवटा बोलेर पनि थप्पै भयो क्या बिचराहरूले, खान के अरे गरी खान पनि गाह्रो भयो। यस्तो छ गाइजहरू, खोला छ तल, यहाँबाट वान मिस गेम फिनिस तल। त्यही त नि, तात्यो भने पिकअप गर्छ है अलिकति। ल हेर्नु यस्तो छ बाटो, के गर्ने। ओहो धकेला है। ओइ कहाँबाट झर्छ त, तान्नुपर्छ होइन। ओ।
जान्छ नि उता खाल्टोमा पऱ्यो कि फेरि, खाल्टोमा पऱ्यो कि। खतरा पिकअप छ। पहिरो गएको यहाँ। ओहो, म झर्छु होला।
जान्छ।
होइन, चिप्लिन्छ यार म। झर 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 झर्छु। यहाँ बाटो एकछिन है, अलिक डेन्जर लाग्यो कि।
जान्छ होला कि।
चिप्ले लाग्यो फेरि। जाऊँ बिस्तारै है। हेर्नु त, यत्रो पहिरो आएको छ माथिबाट। यहाँ बाइक हिँड्ने मात्रै छ, अरू जिपहरू आउँदै आउँदैन। यति ठुलो पहिरो आएको छ, यो जेसिबीलाई पनि 3-4 घन्टा लाग्छ जस्तो छ सर्न। यस्तो।